ओम नमो सिद्धाय। म सिद्ध धर्म सङ्घनायक श्री पञ्चसत्य सनातन। शान्तिका उपाय स्विजरल्यान्डको जेनेभामा प्रथम प्रवचन। सन् 1929 अप्रेल 22 का दिन जयपृथ्वीबहादुर सिंहले स्विजरल्यान्डको जेनेभामा अवस्थित लासे लेदाई एथेन्स हलमा प्रवचन दिनुभएको थियो। अन्तर्राष्ट्रिय शान्ति सङ्घ स्विजरल्यान्डका निर्देशक श्री एच गोलेले सभापतित्व गर्नुभएको उक्त सभामा डाक्टर एल फाब्रे, डा पियरी बबेट, श्रीमती लभमफिल्ड, श्रीमान तथा श्रीमती डाक्टर भोल्कर पारोनेस टान्फनी फरिनोला, जेनेमा ट्रिब्युनका सम्पादक श्री कोम्स, श्रीमान तथा श्रीमती मेयर स्टटलन्ट लगायतका प्रमुख व्यक्तित्वहरूको ठूलो सङ्ख्यामा उपस्थिति थियो। म पश्चिमी जगतलाई के ठिक के बेठिक भनेर शिक्षा दिने कुनै पेशेवर वक्ता, कुनै योगी वा कुनै भविष्यवक्ता होइन भन्ने कुरा प्रवचन थाल्नुभन्दा पहिले स्पष्ट गर्न चाहन्छु। म त शान्ति र सद्भावनाको हितका लागि मानिसले यतिविधि चाहना गरेको शान्ति एवं मानव चपेटाको निवारण गर्ने साझा आधार पत्ता लगाउने व्यावहारिक उपायका सुझावको आदान प्रदान गर्न सकिएला कि भनेर यहाँ आएको हुँ। म जात, भात, धर्म, वर्ग, देश वा रङ्गको भेदभाव बिना मानव मात्रको हितका निमित्त प्रयोग गर्न सकिने खालको सत्य र सर्वमान्य सिद्धान्तको खोजीमा लागेको छु। युरोपमा दलगत भावना र वर्ग वर्गका बीचको घृणा अझै प्रशस्त देखिन्छ। यी कुरा भारत जस्ता पूर्वीय मुलुकमा पनि क्रमशः आयात हुँदैछन् र अन्तर्निहित जातिभेद र धार्मिक ढोङ्गले ग्रस्त मुलुकमा यसले अवस्थालाई अरू खराब बनाइरहेको छ। तपाईहरू स्वभावतः मलाई सोध्नुहोला, किन यस्ता कुरा पहिले भारतमा नसुल्झाई युरोपमा, त्यसमा पनि भारतसँग सिधा सम्पर्क नभएको जेनेभा जस्तो ठाउँमा आएर यसबारे बोल्न थालेको भनेर। मैले यसो गर्नको कारण के हो भने कुनै पनि दुर्दशालाई ठिक पार्न पहिले त्यसको जरो पत्ता लगाउनु पर्दछ र अनि मात्र त्यसको उन्मूलनका लागि ठोस उपचार प्रारम्भ गर्नुपर्छ। मेरो विचार भावमा दुर्दशाको जरो एक देशमा मात्र नभएर सम्पूर्ण देशमै शङ्का र वर्ग घृणाको बाक्लो रङले पोलिरहेको मानसिकतामा फैलिएको छ। यो शङ्का र घृणाको रङ्ग नमेटिएसम्म वर्तमानका कठिनाईबाट उम्कने बाटो म देख्दिनँ। आज सबै कुरामा पश्चिमले नै पूर्वको नेतृत्व गरेको हुनाले म युरोप आएको हुँ। त्यसमा पनि मैले जेनेभाबाटै आफ्नो अभियान थाल्नुको मुख्य उद्देश्य के हो भने विश्वका राजनेताहरूले यसै ठाउँलाई राष्ट्रमण्डलको केन्द्र चुनेका छन्, जसको उद्देश्य पनि शान्ति र सद्भावना कायम गर्नु हो। यस ठाउँमा शान्तिको बिरुवा रोपिएको छ र कोपिला पनि फक्रदैछ। म यहाँहरूसँग के आग्रह गर्छु भने शान्ति रूपी फूलको यस सुगन्धलाई विश्वभर फैलाउन चाहने मेरो प्रयासलाई तपाईहरू पनि मद्दत गर्नुहोस् र त्यसबाट विश्वभरका मानिसले शान्ति र समुन्नति प्राप्त गरून्। स्विजरल्यान्ड एउटा यस्तो देश हो जसले महायुद्धमा निरपेक्ष तटस्थता अपनायो। फेरि यो मात्रै त्यस्तो देश हो जहाँ दलगत भावना र वर्गीय घृणा एकदमै कम छ भन्ने मैले बुझेको छु। अन्तर्राष्ट्रिय शान्तिको संरचनाको जग मजबुत गर्ने काममा तपाईहरूले नेतृत्व लिनुपर्छ भनेर मैले स्विसहरूलाई भनेको त्यो मेरा हकमा गल्ती रहेको नठहर्याइएला। तपाईहरूलाई थाहै छ, राष्ट्रमण्डल विभिन्न राष्ट्रहरूका बीच शान्ति कायम गर्ने त प्रयास गर्दैछ, तर राष्ट्रमण्डल विभिन्न मुलुकको आन्तरिक मामिलामा केही गर्न सक्दैन। अनेक राष्ट्र निर्माण गर्ने वर्ग, जात, समूह, दल र व्यक्ति जस्ता साना साना एकाइको मनोवृत्तिमा यसले एक असर पार्न सक्छ र अन्तर्जातीय, अन्तरसामुदायिक एवं अन्तर्वर्गीय घुलमेल र सद्भावना बिना अन्तर्राष्ट्रिय घुलमेल र सद्भावना कायम गर्ने प्रयास सतही र क्षणिक मात्र हुन जान्छ। यदि राष्ट्रहरूले हतियार बिसाउनु पर्छ भने पहिले टकराउमा रहेका पक्षहरूबीचको आपसी आशंका, घृणा र त्रासको भावनालाई अन्त्य गरी उनीहरूमा आपसी समझदारी र सद्भावना बढाउन सक्नुपर्दछ। व्यक्तिहरूसँग व्यक्तिपिच्छे काम गर्ने उद्देश्यले मैले भारतको बेङ्गलोरमा मानववादी क्लबको स्थापना गरेको छु। अन्तर्राष्ट्रिय शान्ति कायम गर्ने महान संस्थाको प्रधान कार्यालय राख्न छानिएको स्विजरल्यान्डका निवासी तपाईहरूलाई म के सुझाउन चाहन्छु भने यही ठाउँ नै विभिन्न समाज र वर्गका मानिसहरूका आस्था, अवस्था र चाख अनुकूल लागू हुन सक्ने राष्ट्रमण्डल र अन्य यस्तै परोपकारी संस्था र व्यक्तिहरूका उच्च र सुन्दर विचारहरूलाई आफ्ना सदस्यहरूमाझ प्रस्तुत गरेर व्यक्तिहरूबाट सुरु हुने ससाना एकाइहरूका बीच पनि शान्ति कायम गर्ने केन्द्र हुन सकोस्। मानववादी क्लबको स्थापना गर्नुभन्दा पहिले पनि कुन माध्यमले मानव मात्रको बीचमा एकता र सहयोग स्थापित गर्न सकिन्छ भन्ने विषयमा मैले धेरै समयसम्म गहन चिन्तन गरेको हुँ। यही चिन्तनका आधारमा वस्तुतः सबै मानव एक हुन् भन्ने सिद्धान्तले नै मनुष्यलाई जात, वर्ग, देश वा रङ्गको भेदभाव बिना एउटै साझा परिवारमा आबद्ध गर्न सक्दछ भन्ने निचोडमा म पुगेको छु। यस संस्थाको प्रमुख उद्देश्य पनि प्रत्येक व्यक्तिलाई वर्ग, देश, धर्म जस्ता ससाना भिन्नता भए पनि मनुष्यका नाताले सबै एक हुन् भन्ने कुरा बुझाउनु हो। यस प्रकारको सोचाइ प्रत्येक मानिसको मस्तिष्कमा पुगेपछि मानिसको कर्तव्य पशुको भन्दा स्पष्ट अलग्गै छ भन्ने कुरामा उनीहरू स्वभावतः महसुस गर्दै बिस्तार बिस्तार अभ्यस्त हुन्छन्। धर्म, रीति, थिति एवं सिद्धान्तप्रति एकल सोचाइमा सम्पूर्ण मानवतालाई डोर्याउन चाहने भनेर पनि मलाई बुझिनु हुँदैन, जो असम्भव र अनपेक्षित कुरा हो। तर म के भन्न चाहन्छु भने जात, भात, धर्म र रीति रिवाज भिन्न भिन्न हुँदा पनि एउटा कुरो यस्तो छ जसलाई जुनसुकै मुलुक वा जुनसुकै राष्ट्रियताका मानिसले पनि मान्दछन्, त्यो हो स्वसंरक्षणको नियम। यसलाई ठिकसँग पालना गर्न सकेमा यसले शान्ति पूर्ण र कानुनको पालनाकारी भएर जीवनयापन गर्ने प्रवृत्तितर्फ स्वतः उन्मुख गराउँछ। म ठिकसँग भन्दछु, स्वसंरक्षणको नियम पालना गर्ने तरिका दुई प्रकारका छन्। एउटा हो शक्ति प्रयोग गरी आक्रमण गरेर निर्ममता अपनाएर, अर्को हो एकता, सहयोग र शान्तिको नियम पालना गरेर। पहिलो प्रक्रिया निम्न स्तरका जीवात्मा अर्थात् पशु पक्षी र बोट बिरुवाहरूले अपनाउँछन् र दोस्रो प्रक्रिया चाहिँ मनुष्यले अपनाउनु पर्दछ। दोस्रो तरिका ती जीवधारीको भन्दा स्पष्ट भिन्न छ। मानिसले आजसम्म जे जति प्रगति गरेको छ त्यो एकता र सहयोगकै परिणाम हो। यसैगरी मानवीय सभ्यतालाई पछाडि धकेल्ने जे जति काम भएका छन् ती पनि सबै मानिसका पाश्विक र आक्रमणकारी प्रकृतिका परिणाम हुन्। थोरै थोरै दिनको युरोप बसाइमा मैले भेटेका अनेक मानिससँग मेरो विचारका बारेमा छलफल भएको छ। युरोपका अधिकांश मानिसको ठम्याइ के रहेछ भने मानव प्रकृतिमै झगडालु भावना गहिरो गरी गढेर बसेको छ र केहीले त्यस विरुद्ध प्रयास गरे पनि त्यो निरन्तर कायमै रहन्छ। तर यस सन्दर्भमा हाम्रा विचार र अवस्थाहरू शताब्दी अघि पनि अहिले जस्तै थिएनन् भनेर इतिहासले देखाउँदैन भन्ने कुरा औल्याउन चाहन्छन्। के अफ्रिकाका मुटुमै अझै पनि नरभक्षी मानिस पाइँदैनन् र? यस अवस्थाका आधारमा संसार यस्तै अवस्थामा रहिरहन्छ वा हाम्रा पुर्खा यस्तै थिए नि भनेर भन्नु युक्तिसङ्गत हुन्छ र? म त हाम्रो सभ्यताको अवस्था, आदत र स्थितिमा निरन्तर परिवर्तन हुँदै आएको छ र यसले गर्दा हामी जहिले पनि असल बाटामा अगाडि बढिरहेका छौँ। यसै गरी एक दिन हामी विकासको त्यो अवस्थामा पुग्नेछौँ जसलाई हामी अहिले महामानव भन्ने गर्छौँ। अर्कातिर यस्ता धेरै बुजुर्गहरू पनि छन् जो मेरो सिद्धान्त धेरै राम्रो छ त भन्छन्, तर तिनीहरूलाई मानिसले सुन्छन् भन्ने कुरामा शङ्का छ। उनीहरूका भनाइमा आजको विश्वका मानिसले यस्तो विचार एकै बाजी सुन्न साह्रै मुस्किल छ, किनकि मानिस भौतिकवादी भइसकेका छन्। म यहाँ के स्पष्ट गर्न चाहन्छु भने मैले प्रचार गर्न चाहेको कुरा आफ्नो हितको परित्याग गर्ने आत्मोत्सर्गको होइन। यो त स्वसंरक्षणको सिद्धान्त हो जसले मानिसलाई आफ्नै भलाइका लागि शान्त र नियमपालक हुनुपर्छ भन्ने कुरामा जोड दिन्छ। एकता र सहयोगको वातावरणमै विभाजन र वैमनस्यताको अवस्थामा भन्दा बढी शान्ति, सुव्यवस्था कुरामा जोड दिन्छ। एकता र सहयोगको वातावरणमै विभाजन र वैमनस्यताको अवस्थामा भन्दा बढी शान्ति सुव्यवस्था साथ बस्न सकिन्छ भन्ने कुरामा जोड दिन्छ। म यहाँ कुनै सन्त वा उपदेशक बनेर कसैलाई उपदेश गर्न आएको होइन। म त केवल तपाईँ हामी सबै मुलुकका मानिस एकसाथ मिलेर आफ्नो सुरक्षा, सुव्यवस्था र सुखका उपायहरू खोजौँ भन्न मात्र आएको हुँ। साथै म के भन्न चाहन्छु भने मलाई सबैभन्दा राम्रो लागेको हुनाले नै मानववादी क्लबलाई एउटा योजनाका रूपमा निर्धारित गरेको हुँ। मलाई थाहा छ मेरो योजना अधुरै छ, यसैले म यहाँहरू सबैसँग के अनुरोध गर्छु भने मेरो योजनालाई सबैका निम्ति सम्भव र उपयुक्त हुने गरी यहाँहरूले पुरा गरिदिनुहुनेछ। मैले हालसम्म निर्धारित गरेको योजनाको रूपरेखा यस प्रकार छ। 1. सम्भव भएसम्म हरेक मुलुकमा सकभर बढी स्थानमा मानववादी क्लब खोल्ने, शान्ति, एकता, सहयोगको आदर्श, खेलवाड, मनोरञ्जन, आमोद प्रमोद आदि जीवनका हरेक क्षणमा साथ हुन सकोस् भन्ने उद्देश्यले मैले हरेक स्थानमा क्लबको स्थापना गर्ने सिफारिस गरेको छु। 2. समाजशास्त्र, दर्शनशास्त्र, मनोविज्ञान आदि विषयमा गहन अनुसन्धान गरी जीवनका हर पक्षमा सत्य कुरा बुझ्नु। 3. आफ्नो छरछिमेकमा यी सत्य कुरालाई प्रचार गरेर विभिन्न विरोधी समूह र वर्गका बीच आपसी सद्भावना र समझदारी स्थापित गरी विश्वका सम्पूर्ण राष्ट्रहरूमा मैत्रीपूर्ण वातावरणको विकास गर्नु। 4. धार्मिक तथा राजनीतिक प्रचारबाजीलाई पूर्णतः परित्याग गरी मानव हित र भलाइका कुरा विश्वभरका राष्ट्रमा प्रचार गर्न यसलाई सम्भव संस्था बनाउने। 5. सबै परोपकारी र सामाजिक संस्थाहरूलाई तिनीहरूका सुविधा अनुसार यस क्लबलाई सहयोग गर्न आमन्त्रित गरेर सामूहिक रूपमा मानव हितका विषयमा छलफल गर्ने र लागू गर्ने। मैले आज जुन कुरा भनेको छु त्यो अति सरल र स्पष्ट छ। यस्तो तरिका कहाँसम्म सम्भव हुन्छ भन्ने शङ्का सबैलाई हुन सक्छ, तर म तपाईहरूलाई स्मरण दिलाउन चाहन्छु, शान्ति कायम गर्न गठित राष्ट्रमण्डलले पनि आफ्ना सदस्य राष्ट्रहरूलाई केही सुझाव दिनु सिवाय अरू केही गर्न सकेको छैन। सबै राष्ट्रले जनतालाई कानुनको पालना गर्न लगाइरहेकै छन् र अपराध निर्मूल पार्न नाना प्रकारका कानुन बनाइरहेकै छन्। तर के कुनै राष्ट्रले यसमा पूर्णतया सफलता प्राप्त गरेको छ र? सर्वसाधारण जनतालाई सामाजिक संसर्ग कुराकानी र साथीभाइहरूका रूपमा आपसी छलफल गर्ने संगठनबाट जति असर पार्न सकिन्छ त्यति न कानुन, न नियम, न त कुनै किसिमका धर्मोपदेशले नै सक्दछ। यसै कारण मैले मानववादी विशेषण दिएर क्लब स्थापना गर्ने सुझाव राखेको हुँ, किनभने यसैबाट नै सबैको ध्यान ठिक ठाउँमा जान सक्दछ। मेरा विचारमा यो बाटो नै विश्वलाई आजको भन्दा बढी शान्तिपूर्ण बनाउन सक्ने उपाय हो। मैले सुरुमै पनि भनेको छु, म यहाँ केही दिन र केही लिन पनि आएको हुँ। तसर्थ तपाईहरूमध्ये कसैले पनि यसभन्दा उत्तम र बढी व्यावहारिक सुझाव दिन सक्नुहुन्छ भने म उक्त सुझाव सहर्ष स्वीकार गर्दछु।